बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो प्रत्यक्ष रूपमा आउने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने नेपाल सेयर खबर दरबार लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। आज पनि विप्लवजीको उपस्थिति छैन, म एक्लै छु। जेन तेन एक घन्टा सक्ने कोसिस गर्नेछु भन्दै संस्था सुरु गरौँ। आजको पहिलो र दोस्रो भागको सम्मिश्रण गर्दै एकै मुष्ट बनाएर सुरुमा आजको पञ्चाङ्ग, राशिफल र आजको दिनलाई। आज विक्रम सम्वत 2081 साल कार्तिक 29 गते बिहिबार, इस्वी सम्वत सन् 2024 नोभेम्बर 14 तारिक, नेपाल सम्वत 1145, कालयुक्त नाम संवत्सर, दक्षिणायन, शरद ऋतु, श्रीसाके 1946, कार्तिक शुक्ल पक्ष, तिथि त्रयोदशी छ। 3 घडी 14 पलासम्म बिहान 7 बजेर 43 मिनट उपरान्त चतुर्दशी छ। नक्षत्र अश्विनी छ, 44 घडी 34 पला रातको 12 बजेर 14 मिनट उपरान्त भने भरुणी नक्षत्र रहनेछ भनेर आजको पञ्चाङ्ग रहेको छ। बिहान 6 बजेर 25 मिनटसम्म शुभ बेला छ। 6 बजेर 26 मिनटदेखि 7 बजेर 46 मिनटसम्म रोग बेला रहेको छ। 7 बजेर 46 मिनटदेखि बिहान 9 बजेर 6 मिनटसम्म उद्वेग बेला छ। 9 बजेर 6 मिनटदेखि बिहान 10 बजेर 27 मिनटसम्म चर बेला छ। त्यसपछि 11 बजेर 48 मिनटसम्म लाभ बेला छ। दिउँसो 1 बजेर 8 मिनटसम्म 11:49देखि 1 बजेर 8 मिनटसम्म अमृत बेला छ। 1 बजेर 9 मिनटदेखि दिउँसो 2 बजेर 29 मिनटसम्म काल बेला छ। 2 बजेर 30 मिनटदेखि दिउँसो 3 बजेर 49 मिनटसम्म शुभ बेला छ। 3 बजेर 50 मिनटदेखि बेलुकी 6 बजेर 49 मिनटसम्म अमृत बेला रहेको छ भनेर भनिएको छ। शुभ कार्य तथा यात्रा कतै गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला भनेर पनि भनिएको छ। दिउँसो 1 बजेर 8 मिनटदेखि दिउँसो 2 बजेर 48 मिनटसम्म राहुकाल रहनेछ भनेर भनिएको छ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला भनेर ज्योतिष दुर्गा भण्डारीले लेख्नु भएको छ। अब ब्रह्म मुहुर्त भनेर भनिएको छ। बिहान 4 बजेर 50 मिनटदेखि बिहान 5 बजेर 38 मिनटसम्म ब्रह्म मुहुर्त रहनेछ भनेर भनियो भन्दै लाग्छु। अब आजको राशिफल। मेष राशि, अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छाडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुधारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। व्यवसाय फस्टाएर भने लगानीको वातावरण नयाँ बन्नेछ भने आम्दानीमा बढोत्तरीको योग रहेको छ। परिवारका साथ रमाइलो वातावरण, स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। बैंक तथा वित्तीय क्षेत्रको सेयरबाट आम्दानी गर्न सकिनेछ। वृष राशि, सम्पत्ति स्वदेशी सामानको उत्पादन तथा बिक्री घट्न सक्छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने र उपचार खर्च बढ्ने योग रहेको छ। अल्छी गर्ने बानीले कामहरू बिग्रिन सक्छ। अनावश्यक खर्च बढ्ने हुँदा दैनिक खर्च बढेर जानेछ। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। माया प्रेममा सामान्य मनमुटाव सिर्जना हुनेछ। मिथुन राशि, आत्मबल कमजोर हुनाले बन्न लागेको काम पनि बिग्रिनेछ। काम गरिदिन्छन् कि भनेर अरूको आश नगर्नुहोला। व्यापारमा प्रशस्त समय खर्चिए पनि उचित मूल्य पाइने छैन। अर्थ अभावले कामहरू प्रभावित हुनेछन्। बुबा तथा बुबा सरहका व्यक्तिहरूको धन सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला। आफन्त र दाजुभाइहरूसँग सामान्य कुरामा मनमुटाव बढ्ने योग रहेको छ भने अध्ययनमा सफलता प्राप्त गर्न निकै समय खर्चिनु पर्नेछ। कर्कट राशि, शरीरमा घाउ खटिरा तथा चोटपटकको भय रहनेछ। आफन्तहरूसँगको लेनदेन कारोबारले शत्रुता बढ्नेछ। माया प्रेम सामान्य मनमुटाव बढ्ने तथा श्रीमान श्रीमती बीचको सम्बन्धमा उतार चढाव आउनेछ। बुबा आमाको स्वास्थ्य बिग्रनाले खर्च बढ्नेछ। तैपनि लामो दूरीको शैक्षिक वा साङ्गीतिक यात्रा तय हुनेछ। सेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। राजनीतिमा पद प्राप्तिको योग पनि रहेको छ। सिंह राशि, कल्याणकारी तथा तारिफ योग्य काम गरी चर्चामा आउन सकिनेछ। भाग्य तथा समयले साथ दिने हुँदा सानो प्रयत्नले पनि ठुला कामहरू बन्नेछन्। धर्म तथा आध्यात्मिक क्षेत्रमा ध्यान जाने हुनाले धार्मिक प्रतिष्ठान वा मन्दिरतिरको यात्रा हुनेछ। दाजुभाइ तथा जीवनसाथीसँगको सम्बन्ध थप सुदृढ हुनेछ। लेखन कलाको माध्यमबाट आफ्ना विचारहरू मनमानमा लैजान सकिनेछ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ लाभ लिन सकिनेछ। कन्या राशि, कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। मनोबल कमजोर हुने हुनाले काममा जोस जाँगर हराएर जानेछ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रिने हुँदा अरूभन्दा पछाडि परिनेछ। प्रेम प्रसङ्गबाट टाढै रहनुहोला। प्रिय पात्रसँग मनमुटाव सिर्जना हुनेछ। खानपिनमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। विधि विधान तथा कानुन सम्मत काम गर्नुहोला। दण्ड तथा जरिवाना हुने योग रहेको छ भनेर कन्या राशिलाई थियो। तुला राशितर्फ जाँदा पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न मनमोहक दृश्यहरू मनमा र मुटुमा कैद गर्न सकिनेछ। पर्यटन व्यवसाय अँगाल्नेहरूले सामान्य धन आर्जन गर्न सक्नेछन्। सबैजना सहभागी हुने व्यापार व्यवसायमा लगानी गरी नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त र अग्रजहरू खुसी हुनेछन्। सेयर बजार तथा वित्तीय क्षेत्रमा गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ भन्ने कुरा तुला राशिलाई थियो। वृश्चिक राशि हुलमुल तथा विवादित विषयमा प्रवेश नगर्नु नै राम्रो रहेको छ। आज हुने कुनै पनि न्यायिक निर्णय तपाईँको पक्षमा हुने छैनन्। रोग, ऋण तथा सङ्कटको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुँदा आर्थिक अवस्था नाजुक हुनेछ। पढ्ने लेख्ने कामहरू थाती नै रहनेछन्, तर पनि सेयर बजार तथा वित्तीय क्षेत्रमा गरिने लगानीबाट आज आम्दानी बढाउन सकिनेछ। धनुराशि समय राम्रो भएकोले थोरै समयमा उपलब्धिमूलक कामहरू बन्नेछन्। प्रयत्न गर्दा आँटेका तथा चाहेका कामहरू बन्ने हुनाले आर्थिक अवस्था उत्तम हुनेछ। चिट्ठा पर्ने तथा नसोचेको धन सम्पत्ति हात लागि हुनेछ। पढाइ लेखाइ केही सन्दर्भमा लामो दूरीको यात्रा हुनेछ। व्यापार व्यवस्था फस्टाएर जानेछ भने नोकरीमा पदोन्नति हुने योग रहेको छ। सन्तान तथा आफन्तको सहयोग पाउँदा मन प्रसन्न हुनेछ। सेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। मकर राशि माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर हुनेछ। समाजसेवामा नाम कमाउन अलि बढी नै सङ्घर्ष गर्नुपर्नेछ। आफन्त तथा इष्टमित्रसँग टाढिएर लामो यात्रा गर्नुपर्दा मनमा बेचैन बढ्नेछ। तर पनि कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। कुम्भ राशि छोटो यात्रा भए पनि उपलब्धि कमै हुनेछ। बन्द व्यापारमा समय खर्चिए पनि भने जस्तो आम्दानी नहुने हुनाले आर्थिक रूपमा पछि परिनेछ। प्रतिस्पर्धीमा बढी नै तयारी गरेर सामेल हुनुहोला। अरूभन्दा कमजोर साबित हुने योग रहेको छ। माया प्रेममा अरू केही कुरा सुन्ने बानीले समस्या निम्तिन सक्छ। अग्रजबाट हुने फैसला तपाईँको पक्षमा नहुन सक्छ। दाजुभाइसँग घरायसी कुरामा विवाद हुने योग रहेको छ। विशेष ध्यान दिनुहोला भनेर भनिएको छ। त्यस्तै अब अन्तिम राशि मीन राशि बोली वचनमा मिठास आउने तथा बोलेरै धेरै कामहरू गर्न सकिनेछ। गीत सङ्गीत तथा यस्तै क्षेत्रमा समय खर्चदै हुनुहुन्छ भने प्रशस्त रुपियाँ कमाउन सकिनेछ। धन तथा भौतिक सम्पत्तिको राम्रोसँग परिचालन गरी आम्दानी बढाउन सकिनेछ। माया प्रेममा आत्मीयता बढ्नेछ भने पारिवारिक माहौलमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। भोजनसँग सम्बन्धित व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। तपाईँहरू सबैजनाको दिन शुभ रहोस् भनेर ज्योतिष पण्डित दुर्गा भण्डारीबाट यो लेखिएको थियो। मैले रातो पार्टीबाट लिएको हो। कति लाग्दैछ, कस्तो लाग्दैछ यहाँहरूले भन्नुहोला। मेरो यो राशिफल पढ्ने त्यस्तो बानी चाहिँ यहाँभन्दा अगाडि खासै थिएन। विप्लवजीको अभावले मैले आजलाई सके भन्दै अब लाग्छु विभिन्न पत्र पत्रिकामा भएका सेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतर्फ। अब जाउँ सधैँ जस्तै आज पनि अनलाइन खबरको आजको पहिलो खबर। कुलमानले भावनात्मक भाषण गर्ने कि तथ्य प्रमाण देखाउने भन्ने एउटा टिप्पणी रहेछ। बिजुली चलाएको प्रमाण जुटाउने काम प्राधिकरणकै हो। जहाँ उद्योगीले दायाँ बायाँ गरेको पाइए तिनलाई छाड्न मिल्दै मिल्दैन, तर तथ्य प्रमाण देखाउनुको सट्टा किन राजनीतिक स्टेटमेन्ट दिन खोजिरहेका छन् त कुलमान भनेर प्रश्न चिन्ह गरिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बुधबार गरेको पत्रकार सम्मेलनको मूल उद्देश्य आफ्ना पक्षमा जनतालाई सडकमा ल्याउने स्पष्ट हुन्थ्यो। उनले यो विद्युत प्राधिकरणको मात्रै विषय होइन, जनताको पनि हो र मलाई जनताले साथ दिनुपर्छ भन्ने बाहेक अरू सबै पुरानै कुरा गरे। यसपालि उनले प्रयास लोड सेडिङ हटाएको आफ्नो व्यक्तित्वको रिब्रिफिङ गर्नु पनि रहेको देखियो, तर त्यतिले उनको हताशा छोपिएन। डेडिकेटेड र ट्रङ्कलाइन महसुल बक्यौता विवादमा आफूले राजनीति नगरेको कुरा कुलमानले पटक पटक दोहोऱ्याएका थिए, तर उनले पत्रकार सम्मेलन मार्फत स्पष्ट सन्देश दिएका थिए कि उनमा ठूलो राजनीतिक महत्वाकांक्षा छ। बक्यौता विवादलाई उनी राजनीतिक लाभमा प्रयोग गर्न चाहन्छन्। राजनीतिक लाभको आकांक्षा नहुँदो हो त सामान बेच्ने र किन्ने बीचको बक्यौता विवादमा उनले जनता उठाउनुपर्छ भन्दैनथे। उनले राजनीतिक पार्टीको नेताले झैँ चर्को भाषण गरे। बक्यौता उठाउने विषयमा अब प्राधिकरण, ऊर्जा मन्त्रालय र सरकारको मात्रै चासोको विषय रहेन। यो आम जनता, सरोकारवाला सञ्चारकर्मीको पनि विषय, सरोकारको विषय हो।
उनले अगाडि थप्छन्, जनसरकारको विषय रहेकोले आम जनताबाट पनि यो विषय गम्भीर रूपमा उठ्नेछ भन्ने मलाई लागिरहेको छ। डेडिकेटेड र ट्रङ्क लाइनसँग सम्बन्धित विवाद प्राधिकरण र उद्योगीहरूको सरकारको विषय हो। विद्युत नियमन आयोग, ऊर्जा मन्त्रालय र मन्त्री परिषदको सरकारको विषय हो। मुद्दा पर्दा अदालतको सरकारको विषय पनि हो। यो विवादको निरूपण यी बाहेक अन्य कसैले सरोकार राखेर हुँदैन। तर कुलमानले पत्रकार सम्मेलन गरेर यो विवादलाई लिएर जनताले आन्दोलन गर्नुपर्छ भन्ने आह्वान गरिरहेका थिए। यसैले निष्पष्ट पार्छ कि उनमा राजनीतिक महत्वाकांक्षा कति नै छ भनेर। लोकप्रियताका नाममा कुलमानले जे पनि गर्छ भन्ने कुरा गलत हो, त्यसको खण्डन गर्न चाहन्छु। उनले भनेका छन्, जनतालाई अँध्यारोमा राखेर उद्योगीहरूले प्रयोग गरेको बिजुलीको बक्यौता उठाउन आफू विचलित नभई लाग्ने, त्यसमा जनताले साथ दिनुपर्ने भाषण पनि गरिरहे। त्यसबाहेक मन्त्री परिषद निर्णय आफूले नमाने पनि हुन्छ। टाइम अफ डे टिओडीको मिटर अनुसार पुनः विद्युत गणना गर्नु पर्दैन। समस्या समाधान हुनै लागेको थियो, मन्त्री परिषदले भाँडो हालिदियो, भाँडिदियो। बक्यौता उठाउने जिम्मा अब क्याबिनेट लिनुपर्छ भन्ने तर्कहरूमा कानुनी आधार देखिँदैन। मन्त्री परिषदको आइतबारको बैठकले टिओडी मिटरको समेतको आधारमा डेडिकेटेड तथा ट्रङ्क लाइन महसुल विवाद बक्यौता 15 दिनभित्र असुली गर्ने निर्णय गरेपछि 6 वर्षदेखिको यो विवाद अब समाधानतिर जाला भन्ने धेरैको विश्वास थियो। तर अघिल्लो पटक जस्तै कुलमानले निर्णय उल्ट्याउन सोमबार दिनभरि नै दौडधुप गरे। मुख्य सचिव एकनारायण अर्यालसँग आधा घण्टा 1-to-1 वार्ता गरेपछि उनलाई कन्भिन्स गर्न सफल पनि भए। कुलमानकै सक्रियताका कारण सोमबार दिनभरि मुख्य सचिव अर्यालले क्याबिनेटको निर्णय प्रमाणित नै गरेनन् अनि निर्णयबाट टिओडी भन्ने शब्द हटाउने प्रयास गरिरहे। तर प्रधानमन्त्री केपी शर्मा ओली कडा रूपमा प्रस्तुत भएपछि मुख्य सचिवले टिओडीका डाटा समेतका आधारमा बक्यौता असुल गर्ने निर्णय प्रमाणित गरे। त्यो निर्णय ऊर्जा मन्त्रालय हुँदै प्राधिकरणमा आएपछि सञ्चालन समितिको बैठकको माइन्युट पनि टिओडी मिटर भन्ने शब्द हटाउने प्रयास गरिरहेका थिए, तर त्यहाँ पनि उनी सफल हुन सकेनन्। बोर्डले पनि टिओडी मिटरकै आधारमा बक्यौता उठाउने निर्णय गरेपछि कुलमानले भनिदिए, हामीले पहिले काटेकै बिल टिओडी मिटर अनुसारको हो, त्यही बिल अनुसार बक्यौता उद्योगीहरूले 15 दिनभित्र तिर्नुपर्छ। उनले यही बेहोराको पत्र उद्योगीहरूलाई पनि लेखेर पठाएका छन्। उद्योगीलाई प्राधिकरणले लेखेको पत्रको अन्य बेहोरा पहिलेको पत्रसँग मिल्दो छ। एउटा वाक्यांश थपिएको छ, टिओडी मिटरमा रेकर्ड भएको demand T1, T2, T3 time interval record भएको इनर्जीका आधारमा गणना गरिएको छुट बिल भनेर भनिएको छ। बिल बेहोरा र अङ्क भने पुरानै छ। कुलमानले गरेको पत्रकार सम्मेलनमा घोषणा गरे जस्तै उनले नयाँ चिठीमा पुरानै बिल पठाइदिए, अर्थात् मन्त्री परिषद निर्णय कार्यान्वयन गरेनन् भनेर भनिएको छ। धेरै लामो छ कानुनका दफाहरू र त्यो पठाएका चिठी र ती बिलहरू यसमा अलिअलि राखिएको छ। हेर्न चाहनेले हेर्न सक्नुहुन्छ। नेपाल विद्युत प्राधिकरण भैरवा वितरण केन्द्र बक्यौता महसुल उठाउने बारे भनेर एभरेस्ट रोलिङ मिललाई पठाएको चिठी, त्यस्तै गोराई सिमेन्ट उद्योगलाई पठाएको चिठी र अर्को एउटा छ कुन चाहिँ हो, यी सबैलाई पठाएको चिठीहरू राखेर यो समाचार बनेको छ। हेर्नुहोला, अब देशका कर्मचारी र निर्देशकहरूले राजनीतिक स्टन्ट गरेको देख्दाखेरि अनि मैले चाहिँ हनुमान बन्नुपर्ने बानी चाहिँ मेरो छैन। कुलमानको किन विरोध गर्छ भन्नुहुन्छ, कामको विरोध हो, व्यक्तिको विरोध हामी कहिल्यै गर्दैनौँ, प्रवृत्तिको विरोध गर्ने हो भन्ने कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु भन्दै अब लागेँ म अर्को समाचारतिर। भिआइपी कैदीको रोजा कारागार। ल हेर्नुहोस्, कारागार पनि अब रोजा कारागार हुन थालेको छ। भर्खरै पसेका मनाङे केही अघि छुटेका रेशम चौधरी, गणेश लामा मात्रै होइन, अहिले पनि डिल्ली बजार कारागारमा भिआइपीहरूको ताती नै छ। महरा लगायतका नेता हुन् या ठूला अपराधीका आरोपी कर्मचारी, सबैलाई मनपर्ने डिल्ली बजार कारागार आखिर यस्तो के छ त्यहाँ भनेर भनिएको छ। डिल्ली बजार कारागार कसैले अपराधको पनि वर्ग हुन्छ भनेर प्रतिबिम्बित गर्छ। नपत्याए मङ्गलबारको त्यो दृश्यतर्फ आँखा लगाउनुहोस्। जिल्ला अदालत काठमाडौँको फैसला कार्यान्वयन अधिकारीको कक्षमा ल्याइएका अधिकांश कैदीबन्दी अक्सर चुपचाप, मलिन र उदास देखिन्थे, जति बेला प्रहरीले उनलाई पिछा नछाड्ने। मङ्गलबार भने त्यहाँ बिल्कुल फरक दृश्य देख्न पाइयो। दीपक मनाङे मलिन र उदास होइन, उल्लास र ठाँटबाँटसहित भित्र पसे। ज्यान मार्ने उद्योगमा 5 वर्ष कैद सुनाइएका र बाँकी कैद सजाय भुक्तान गर्न समेत प्रहरीले समातेर ल्याएका राजीव गुरुङ दीपक मनाङे मुसु मुसु हाँस्दै भित्र आउँदा एकछिन त अब अदब र अभिवादन नै चल्न थाल्यो। मनाङे आउने सूचना पाएर पहिले तयारीमा बसेका फैसला कार्यान्वयन अधिकृत धनबहादुर कार्कीले मनाङे आएको ढोकातिर पुलुक्क हेरे। उनले पनि मुसुक्कै हाँस्दै अभिवादन गर्न खोजे। त्यसपछि दृश्यावली बदलियो। प्रहरीले उनको हातमा हतगडी लगाइदियो, हतगडी खोलिदियो। त्यसअघिसम्म हतगडीमा रहेका भूपू मन्त्री र प्रदेश सांसद दीपक मनाङे अब सोफामा आरामले ढल्किए। ल हेर्नुहोस्, यो कुरा छ। दिल्ली बजार कारागार चाहिँ भिआइपी कारागार हो भनेर भन्न खोजिएको छ र सबैजना यो अपराध गर्नेहरूको यो वर्गीकरण गरेर अलि राम्रा अपराधीको सेवा सुविधामा यतातिर दिने गरेको यो समाचारले थप पुष्टि पारेको छ। हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ भन्दै अब लाग्छु नेपालको महिला क्रिकेट। नेपालको महिला क्रिकेट टोली पहिलो पटक विश्वकपमा भन्ने समाचार छ। आयोजक युएईलाई स्तब्ध पार्दै नेपाल पहिलो पटक अन्डर-19 महिला 2020 विश्वकपमा छनौट भएको छ। नेपालको सिनियर पुरुष टोलीले 2 पटक T20 विश्वकप र अन्डर-19 टिमले 8 पटक विश्वकप खेलिसके पनि महिला क्रिकेटमा नेपालको कुनै पनि टोली विश्वकपमा पुग्न सकेको थिएन। सिनियर महिला टोली प्रारम्भिक छनौटबाट अघि बढ्न नसके पनि अन्डर-19 महिला टोली यसपटक विश्वकपमा छनौट हुन सफल भएको हो। अन्डर-19 विश्वकपमा पुग्ने लक्ष्यका साथ युएईमा हुने छनौट खेल खेल्न गएको नेपाल थियो। कुवेत, नेपाल, थाइल्यान्ड र युएई गरी 4 टोली सहभागी एसिया छनौटमा एक टोली मात्रै विश्वकपमा पुग्न सक्थे। डबल राउन्ड रोबिनमा भएको छनौटमा उक्त अरू टोलीलाई हराएर नेपाल युएईसँग 13 रनले पराजित भएको थियो। विश्वकपमा स्थान बनाउन नेपालले दोस्रो खेलमा घरेलु टोली युएईलाई हराएर मात्र पुग्दै पर्थ्यो। बुधबार भएको युएई विरुद्धको खेलमा नेपालले पहिले ब्याटिङ गरेर 140 रन बनाउँदा 21 वा सोभन्दा बढी अन्तरले जित्नुपर्ने थियो भने लक्ष्य पछ्याउँदा 16.1 ओभरमा पुरा गर्नुपर्ने समीकरण थियो। युएईले टस जितेर पहिले ब्याटिङ रोजेपछि नेपालले जतिसक्दो कम स्कोरमा रोक्नुपर्ने थियो। बलरहरूको राम्रो प्रदर्शनमा युएईलाई 83 रनमै रोक्न सफल हुँदा नेपालले 9 विकेट पनि लियो। दुबई स्थित the sevens स्टेडियममा टस जितेर घरेलु टोली युएईले पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। युएईको त्यो निर्णयलाई नेपालले सुरुवातदेखि नै विकेट लिँदै गलत बनाइरहेको थियो। क्रिस्मा गुरुङ 4, अनि रिया शर्मा र सीमा केसीको 2-2 विकेटको मद्दतले नेपालले युएईलाई 20 ओभरमा 83 रनमा 9 विकेटमै रोक्न सफल भएको थियो। युएईका लागि कप्तान साइमा र धर्नी धारकाले सर्वाधिक 31 रन बनाइन् भने रनिता रजितले 20 रन जोडिन् भनेर भनिएको छ। नेपाली महिला अन्डर-19 टोली विश्वकपमा छनौट भएको कुरा यस समाचारमा थियो। खुसीको कुरा हो क्रिकेट प्रेमीहरूको लागि। अब उपचुनावको खबर छ। किर्तिपुरलाई लिएर किन उत्साहित छन् प्रचण्ड भनेर भनिएको छ। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले काठमाडौँको किर्तिपुर नगरपालिकामा हुने उपचुनावको लागि उम्मेद्वारको घोषणा गरेको छ। मनोनयन दर्ता हुने समय 5 दिन बाँकी रहँदा माओवादी केन्द्रले बुधबार पार्टीकी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेताहरूलाई उपस्थिति गराएर उम्मेद्वारको घोषणा गरेको हो। प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई मेयर पदमा उम्मेद्वारको घोषणा गर्दै प्रचण्डले यसपटक किर्तिपुरमा कीर्तिमान रचिने बताएका छन् भनेर भनियो। काङ्ग्रेसले जितेका ठाउँ कीर्तिमान रच्ने, 4000 मत ल्याएर कीर्तिमान रच्ने हो भने बडो हाँस्ने हो कि रुने हो, गम्छाले मुख छोपेर। उपचुनावका लागि रासोपाले 17 ठाउँमा तोक्यो उम्मेद्वार भनेर भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तहको उपचुनावमा 17 जना उम्मेद्वार छनौट गरेको छ। 16 मङ्सिरमा 2 44 पदका लागि, 16 मङ्सिरमा 2 44 पद के हो, 2 44 लेखेको के लेखेको हो, 44 पदका लागि उपचुनाव हुँदैछ। ओखलढुङ्गा र कैलालीमा हुने जिल्ला समन्वय समितिको प्रमुखका लागि हुने निर्वाचनमा भने रासोपाले भाग नलिने जनाएको छ भनेर भनियो। प्रुफिङ अलिकति बिग्रेछ अनलाइन खबरको। अब जाउँ सिआइबीमा। धनराज गुरुङको बयान, मेरो डिभोर्स नक्कली होइन भनेर भनेका रहेछन्। श्रीमतीसँग डिभोर्स भएपछि भेट पनि भएको छैन, बोलचाल पनि भएको छैन, कृत्य डिभोर्स पनि होइन गुरुङले बयानमा भनेका छन्। मैले कहाँ छस् छिस भनेर बुझ्दा अमेरिकातिर भन्ने सुनेको छु भनेर भनेका रहेछन्। ललितपुरको मितेरी सहकारी बचत रकमको अनियमितता भएको प्रकरणमा प्रहरीले नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग बुधबार बयान लिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रमुख एआइजी दीपक थापाका अनुसार बुधबार दिउँसो 12 बजेदेखि अपराह्न 5 बजेसम्म उनीसँग सोधपुछ गरी कागजी बयान लिएको छ। सहकारी रकम बचत अपचलन बारे छानबिन गर्न गठित संसदीय समितिले ज्योति गुरुङ र धनराज गुरुङ समेतमाथि प्रदेश सहकारी रजिस्ट्रार कार्यालय हेटौँडामा उजुरी परेर केन्द्रीय अनुसन्धान ब्युरोमा आएकामा समितिले थप अनुसन्धान गरी शीघ्र कानुनी कारवाही अघि बढाउन सिफारिस गरेको थियो। तर उनलाई छानबिनको दायरामा नल्याएपछि सत्तारूढ दलका उपसभापति गुरुङलाई जोगाउन खोजेको आरोप लागिरहेको थियो। त्यही बेला सिआइबीका अधिकृतहरूले बुधबार उनलाई लाजिमपाट स्थित कार्यालयमा बोलाएका थिए भनेर भनियो। रातिसम्म घर नआउने, डिस्को क्लब जाने गरेकोमा जाने लगायतका काम गरेको मैले जानकारी पाएँ। आफू खुसी ब्याङ्कक सिङ्गापुर जाने क्रम पनि बढेपछि हाम्रो सम्बन्ध बिग्रियो उनले अगाडि बयानमा भनेका छन् भनेर। बुढाबुढीको डिभोर्स भएको कारण चाहिँ राति घरमा नआउने, डिस्को क्लब जाने लगायत काम गरेकोले मैले जानकारी पाएँ। ल आफू खुसी ब्याङ्कक जाने, सिङ्गापुर जाने, विदेश जाने, अमेरिका जाने, अनि त्यसपछि सम्बन्ध बिग्रियो। ल धनराज गुरुङको कुरो सिद्धियो। माओवादीको गढमा काङ्ग्रेस एमाले बीच साझा उम्मेद्वार उठाउने तयारी भनेर भनिएको छ। सत्तारूढ काङ्ग्रेस र एमाले पूर्वी रुकुमको पुथा उत्तरगङ्गामा हुने उपनिर्वाचनमा तालमेलका लागि संवाद थालेका छन्। 16 मङ्सिरमा हुने पुथा उत्तरगङ्गा उपाध्यक्ष र वडा नम्बर 2 को अध्यक्षको लागि निर्वाचन हुन लागेको छ। उपाध्यक्ष पदका लागि एमाले केश कुमारी तुलाचन र वडा नम्बर 2 को अध्यक्षको लागि जीवन रोका मगरलाई अगाडि सारेको छ। तुलाचन जिल्ला उपसचिव र रोका मगर जिल्ला कमिटी सदस्य हुन्। काङ्ग्रेसले भने उम्मेद्वार तय गरिसकेको छैन। दुई दलबीच तालमेलका बारेमा छलफल जारी रहेकोले काङ्ग्रेसको उम्मेद्वार टुङ्गिन बाँकी रहेको केन्द्रीय सदस्य मानबहादुर नेपालले जानकारी गराए भनेर रुकुममा काङ्ग्रेस एमाले मिलेर माओवादीको विरुद्ध लड्ने भए।
अब सेयर बजारकै कुरा जाउँ। टप 10 ब्रोकर मध्ये 8वटा मार्फत बिक्री धेरै, यस्तो छ किनबेच भनेर भनिएको छ। के रहेछ हेरौँ। हिजो 41 नम्बर ब्रोकरबाट झन्डै 44 करोड खरिदमा 32 करोडको बिक्री छ। नासा 58बाट 28.87 भनेको 29 करोडको खरिदमा झन्डै 39 करोडको बिक्री छ। 58ले बढी बेचेको रहेछ। इम्पेरियल 45 हेऱ्यो भने 30 करोडको झन्डै खरिदमा 33 करोडको बिक्री छ। भिजन 34बाट हेऱ्यो भने 24 करोड खरिदमा 31 करोडको बिक्री छ। अनलाइन 49बाट 23 करोडको खरिदमा 27 झन्डै 27 करोडको बिक्री छ। शनि 42बाट कारोबार गर्ने लगानीकर्ताले झन्डै 21 करोडको बिक्री गरेका छन् भने 25 करोडको खरिद गरेका छन् भने 25 करोडको बिक्री गरेका छन्। क्यापिटल म्याक्स 62बाट झन्डै 23 करोडको खरिदमा 22 करोड चाहन्छन् 23 करोडको बिक्री छ। आर्यतारा 57बाट 21 करोडको खरिदमा झन्डै 22 करोडको बिक्री छ। दिप्सिका 38बाट 18 करोड खरिदमा झन्डै 22.5 करोडको बिक्री छ। डाइनामिक 44बाट 17 करोड खरिदमा 23 करोडको बिक्री छ। जम्मै हात धोएर बेचेछन् हौ। के हो देश, के हुन्ला, ब्रोकरले सबैले बेच्न थालेछन्, के पारा हौ। ल अब जाउँ, सधैँ टुक्रा टुक्रा परेको खबर थियो, अब भने एक हुने खबर रहेछ। दुई ब्रोकर एसोसिएसन मर्ज हुँदै भनेर भनिएको छ। धितोपत्र कारोबार गर्दै आएका ब्रोकर कम्पनीका दुई एसोसिएसन मर्जमा जाने भएका छन्। Stock broker association of Nepal र धितोपत्र ब्रोकर एसोसिएसन नेपाल बीच बुधबार साँझ मर्जर सम्बन्धी सम्झौता हुने भएको छ भनेर भइसकेको छ। 50वटा ब्रोकर कम्पनी हरूको एउटा एसोसिएसन र पछिबाट सञ्चालनमा आएका 40 कम्पनीहरूको छुट्टै एसोसिएसन रहँदै आएको थियो। मर्जपछि बन्ने एसोसिएसनको नाम stock broker association of Nepal रहने नेपाल भएको एक ब्रोकर कम्पनीका सञ्चालकले जानकारी दिएका छन्। उनका अनुसार दुई एसोसिएसन मर्ज भएपछि साधारण सभाले नयाँ अध्यक्ष सहितको पदाधिकारी चयन गर्नेछ भनेर हिजो एमओयु भइसकेको छ। अरूतिर पनि समाचार छ। अब सेयर बजार आयो 2734 बिन्दुमा, 4% बढ्यो फाइनान्स भनेर हिजोको कारोबारलाई आधार मानेर समाचार बनेको छ अनलाइन खबरमा भन्दै आजका लागि अनलाइन खबरका समाचार यति। अब यति भन्दै जान्छु, बिचसालाका केही समाचार हेरौँ। बिचसालाको समाचारको आजको पहिलो समाचार छ, दुई ब्रोकर संस्थाबीच ध्रुवीकरण सकियो, सेयर बजारलाई टेवा पुग्ने भनेर हिजो भएको एमओयु गर्दै गरेर हात मिलाएर हस्ताक्षर कार्यक्रम भएको त्यो कार्यक्रमको फोटोसहित यो समाचार बिचसालाले लेखेको छ। समाचार त कुरो त्यही हो, अब के के चाहिने हो भन्ने कुराहरू भनेका छन्। बाँकी कुरा यतै हेर्नु होला। सिमेट्रिकल प्याटर्नमा चलेको बजारले कता गर्दैछ अबको ब्रेकआउट भनेर भनेका रहेछ। यो समाचारको शीर्षक छ बिचसालामा, जहाँ क्यान्डलस्टिक चार्ट प्याटर्न बलिङ लगाइएको छ भने जिगज्याग, सायद जिगज्याग होला यो ट्रेन्ड लाइन तानिएको छ र सिमेट्रिकल ट्रायङ्गल प्याटर्न बनेको छ। त्यहाँ त फेरि कप एन्ड ह्यान्डल पनि बनेको छ भनेर कसले भनिदिन्छ त्यो कुरो चाहिँ। र अर्को हेड एन्ड सोल्डर इन्भर्टेड पनि बनेको छ भनेर त्यो फेरि कसले भनिदिने हो। तिन चारवटा एकैचोटि बनेको छ नेप्सेको चार्टमा भन्ने कुराहरू हामी सुन्न पाउँछौँ। पछिल्लो समय भदौ 2 गतेबाट खसेको बजार सिमेट्रिकल प्याटर्नमा चलेको देखिएको छ। भदौ महिनामा 3000बाट खसेको बजारले 2440 बिन्दुमा बलियो सपोर्ट लिएको देखिएको छ। त्यहाँबाट माथि लागेको बजारले पछिल्लो पटक 2790 बिन्दु आसपासमा कडा प्रतिरोधको सामना गरिरहेको छ। यसरी चलेको बजारलाई चार्टमा रेखा लगाएर निहाल्दा सिमेट्रिकल प्याटर्न बनेको देखिएको छ। अर्थात् बजार एउटा सिमेट्रिकल प्याटर्नभित्र चलेको देखिन्छ। त्यो भनेको लगानीकर्ताले खास निर्णय गर्न नसकेको भन्ने नै हो। आज 2734 बिन्दुमा बन्द भएको बजारले अब कता ब्रेकअप गर्छ भन्ने कुरा हालसम्म कुनै दिशा प्रष्ट भने देखिँदैन। यदि बजार आगामी दिनमा 2790 बिन्दुभन्दा माथि जान्छ भने अप्पर लाइन ब्रेक गरेको मानिनेछ। त्यसले बजारमा अपसाइडको सम्भावना अधिक रहन्छ। तर बजार 2720 बिन्दुभन्दा तल जान्छ भने लोवर लाइन ब्रेक गरेर ब्रेक डाउन गरेको मानिनेछ भनेर भनिएको छ। हात उठाउनेलाई अहिले तलै बस्नुहोस्, हात उठाउने माथि नआउनुहोस् हजुर, नो वान can. ल जय होस्। यदि बजार आगामी दिनमा 2790 भन्दा माथि जान्छ भनेर भनिसक्यो, जसका कारण आज बजार केही समय डाउन भयो। तर अहिले नै प्राविधिक रूपमा बजार कुन दिशामा जान्छ भनेर स्पष्ट रूपमा भन्न सकिने अवस्था छैन। यद्यपि बजार 2700 बिन्दुभन्दा माथि रहन्जेलसम्म अप्पर साइडकै सम्भावना अधिक रहन्छ भनेर विशालले लेखेको छ। यो कुरा पढेर सकियो। नेप्सेमा दोहोरो अङ्कको गिरावट, मौद्रिक नीतिको समीक्षाको प्रतीक्षामा छन् लगानीकर्ता भनेर अब कहिले आउँदैछ त्यसमा कुरेर बसेका छन् भन्ने कुरासँगै बिचसालाको समाचार आज यति नै भेटियो, यति नै पढियो।
यति भन्दैखेरि अब हामी जान्छौँ नेपाली पैसाका केही समाचारहरूमा हाइड्रो पावरहरूका रिपोर्टहरू आएको रहेछ। एक दुईटा अघि लिस्टिङ गरे भन्दा छुटेछ, त्यो पनि म हेरिहाल्छु। नेपाली पैसाको आजको पहिलो खबर छ कालिका पावरको कस्तो छ वित्तीय अवस्था भनेर भनिएको छ। कालिका पावरको वित्तीय अवस्था कस्तो छ भन्दा हामी जान्छौँ त्यही प्रतिशत आम्दानी 21 रुपियाँ 21 पैसा र प्रतिशत नेटवर्थ 116 रुपियाँ 37 पैसा छ भनेर कालिका पावरको रिपोर्ट, केपिसिएलको रिपोर्ट आएको रहेछ। यो मैले इपिएस र नेटवर्थ मात्रै पढेँ, बाँकी कुरा रिपोर्ट यहाँ दिएको रहेनछ, त्यतै गएर हेर्नुहोला। विद्युत बिक्रीबाट हुने आम्दानी बढ्दा रिडी पावर 5 करोड नाफामा भनेर भनिएको छ, जसको प्रतिशत आम्दानी 8 रुपियाँ 61 पैसा रहेको छ वार्षिकरण गरिएकोमा। यसको प्रतिशत नेटवर्थ भने 96 रुपियाँ 18 पैसा छ भनेर यो रिडी पावरको पनि रिपोर्ट राम्रै आएको देखियो फर्स्ट क्वार्टरको। अपर हेवाखोला हाइड्रो पावरले 4.5 करोड नाफा कमायो, इपिएस कति भनेर भनिएको छ, जसको प्रतिशत आम्दानी 36 रुपियाँ 11 पैसा। राम राम राम। अघिल्लो वर्ष यसै अवधिमा प्रतिशत आम्दानी 25 रुपियाँ 20 पैसा ऋणात्मक थियो, प्रतिशत नेटवर्थ 111 रुपियाँ 14 पैसा छ। ल, अपर हेवाखोला नि किन उडिरहेको रहेछ भनेको कुरो यस्तो रहेछ। भगवती हाइड्रो पावरको विद्युत बिक्रीबाट हुने आम्दानीसँगै नाफा पनि घट्यो भनेर भनिएको छ, जसको प्रतिशत आम्दानी 5 रुपियाँ 71 पैसा छ भने प्रतिशत नेटवर्थ 110 रुपियाँ 68 पैसा छ। भगवती हाइड्रो पावरको विद्युत बिक्रीबाट हुने आम्दानीसँगै नाफा पनि घट्यो भन्ने समाचारको शीर्षक छ। अब यसपछि सूर्यज्योति लाइफ इन्सुरेन्सले बढायो नाफा, जीवन बिमा कोषमा पनि 36 अर्ब बढी रकम भनेर भनिएको छ, जसको सूर्यज्योतिको रिपोर्ट पनि राखिदिएको रहेछ। सेयर क्यापिटलमा कुनै परिवर्तन गरिएको छैन। फर्स्ट क्वार्टरमा रिटर्न अर्निङ हेऱ्यो भने झन्डै 16%ले वृद्धि छ। ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लाइबिलिटी भनेर 7%को वृद्धि देखिएको छ। अदर इक्विटिज नो झन्डै 10%ले घटेको रहेछ। रिटर्न नेट अन प्रिमियम भनेर हेऱ्यो भने 10%ले बढेको देखियो। कमिसन इन्कमको डेटा छैन। Income from investment and loan भनेर झन्डै 27%भन्दा बढीको वृद्धि छ। टोटल इन्कम हेऱ्यो भने 13.5%को आसपासको वृद्धि छ। टोटल एक्सपेन्सेस हेऱ्यो भने झन्डै 14%को वृद्धि रहेछ। नेट अथवा प्रफिट अथवा लस हेऱ्यो भने 2.5%ले प्रफिट बढेको रहेछ। अर्निङ पर सेयर अघिल्लो पटक 9 रुपियाँ 90 पैसा थियो भने अहिले 9 रुपियाँ 20 पैसा छ। नेटवर्थ पर सेयर 143 रुपियाँ 59 पैसा, यो अहिलेको हो, अघिल्लो वर्षको डेटा दिएको छैन। यो कुरा सूर्यज्योति लाइफ इन्सुरेन्सको हेर्दाखेरि अघिल्लो पटकभन्दा इपिएस मात्रै घटेको देखि अरू कुरा बढेको छ। डाङ्दी ग्रुप पावर 1 करोड 77 लाख नाफामा प्रतिशत नेटवर्थ 204 रुपियाँ 22 पैसा भनेर भनिएको छ। यो एनजिपिएलको कुरा हो, जसको प्रतिशत आम्दानी रहेको छ 3 रुपियाँ 83 पैसा भने यस कम्पनीको नेटवर्थ 204 रुपियाँ 22 पैसा रहेको छ भनेर भनियो। ल, एनजिपिएलको रिपोर्ट आएको रहेछ। अब यसपछि जाउँ अर्को खबर। खराब कर्जा 16.14% पुगेपछि नेरुडे मिरमिरे लघुवित्त 26 करोड नोक्सानीमा भनेर भनिएको छ। एनएमएल बिबिएलको कुरा हो यो, जसको प्रतिशत आम्दानी कहाँ छ प्रतिशत 74 रुपियाँ 73 पैसा नोक्सान वार्षिकरणमा देखिएको छ भनिएको छ। यो लघुवित्त प्रतिशत भने यसको प्रतिशत नेटवर्थ 162 रुपियाँ 95 पैसा रहेको छ भनेर भनिएको छ। ल, गएछ त नेरुडे मिरमिरे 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 भएकै रहन्छ त, अँध्यारो आएर छ। के अब राष्ट्रिय परिचयपत्र बनाएका व्यक्तिले केवाइसी फारम नभरी ब्याङ्क खाता खोल्न सक्छन्? यो समाचार प्रश्नसहितको समाचार पनि नेपाली पैसामा छ। पछिल्लो समय राष्ट्रिय परिचयपत्र बनाएका व्यक्तिले ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा छुट्टै ग्राहक पहिचान सम्बन्धी विवरण केवाइसी भर्न नपर्ने कुराले चर्चा पाइरहेको छ। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण सम्बन्धी नियमावली 2081 गत साता बिहिबार जारी भएसँगै उक्त कुराले चर्चा पाएको हो। उक्त नियमावलीको नियम 3 मा विद्युतीय माध्यमबाट ग्राहक पहिचान गर्न सक्ने व्यवस्था थपिएको हो। उक्त व्यवस्था बमोजिम ब्याङ्क तथा वित्तीय संस्थाले ग्राहकको व्यक्तिगत विवरण नेपाल सरकारको डिजिटल अभिलेखबाट तानेर हेर्न सक्छन्। त्यसका लागि व्यक्तिले नागरिकता र राष्ट्रिय परिचयपत्र बनाएको हुनुपर्ने उल्लेख छ। ल, यति भएपछि सजिलो भयो केवाइसीको लागि। अब रातो पार्टीको समाचार हेरौँ। रातो पार्टीको आजको पहिलो समाचार छ, मन्त्री फेर्न ओलीलाई छैन देउवाको ग्रिन सिग्नल भनेर रातो पार्टीले लेखेको रहेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेको 4 महिना पुरा हुँदैछ, तर ओली नेतृत्वको नेकपा एमाले र सत्ता साझेदार अर्को प्रमुख दल नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता भने सरकारले प्रभावकारी काम गर्न नसकेको बताउँदै आइरहेका छन्। सरकारको नेतृत्व फेरि एमाले गरे पनि सरकार टिकाउने कि नटिकाउने भन्ने चाबी नेपाली काङ्ग्रेसको हातमा छ। यो बुझेका प्रधानमन्त्री ओली अहिले काङ्ग्रेस र त्यस पार्टीका सभापति शेरबहादुर देउवालाई कुनै हालतमा चिडाउन चाहँदैनन्। त्यसैले हुनसक्छ उनले आफ्नो चीनको भ्रमणको मुख्य दुई दलीय संयन्त्र गठन गरेर देउवासहित काङ्ग्रेसका अरू नेताहरूलाई समेत समेटेर सरकारको सफलता असफलतासँग काङ्ग्रेसलाई समेत बराबर हिस्सेदारी बनाउने प्रयास गरिरहेका छन् भनेर यो समाचार रातो पार्टीले लेखेको छ। पहिलो प्याराग्राफ पढियो।
डेडिकेटेड र ट्रङ्कलाइन महसुल विवाद झन् गिजोलियो भनेर एकातिर कुलमान अर्कोतिर ऊर्जा मन्त्रीको फोटोसहित यो खबर रातो पार्टीले लेखेको छ। गिजोल्ने त छन् नि तिम्रै पार्टी तिम्रै साउजी भनेर भनौँ भने के हुन्छ भन्ने कुरो आयो भन्दै जाउँ अब अभियान दैनिकका समाचार केही हेर्नतर्फ। नेप्से घट्दा वित्त समूहको सूचक 4.2%ले बढ्यो, 7 अर्ब 91 करोडको कारोबार भयो नेप्सेमा भनेर यो खबर लेखेको छ अभियान दैनिकले, यता पढ्न पनि सक्नुहुन्छ। यसरी लगिएको थियो पूर्व गृहमन्त्री लामिछानेलाई बुटोल भनेर त्यो भिडियो पनि प्लेनमा बस्दै गरेको प्रहरीसँग त्यो भिडियो लास्टको सिटमा छन् दुई जोडी भनेर भने जस्तै गरी त्यो भिडियो पनि यो अभियानमा छापिएको छ। पसिना सेयरको अवधारणा भनेर नेपाल कानुनमा छ कि छैन भनेर ज्योति दाहाल सरको लेख पनि छ, यो पनि पढ्न सक्नुहुन्छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले भने कानुन बमोजिम बक्यौता रकम उठाउँछु। कुन कानुन हो? तिम्रो कानुन हो कि सरकारको कानुन हो कि मन्त्रीपरिषदको कानुन हो? बडो कानुन पनि धेरै छन्। टिओडी मिटरको बिल सही छ भनेर हिजो पुरै चर्को चर्को स्वरमा घेन्टो फुलाएर भनेको पनि लेखिएको छ। अब कारोबार दैनिकतिर हेरौँ, द्रुत मार्गको प्रगति राम्रो भनेर समितिले भनेको रहेछ। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको हालसम्मको कार्य प्रगतिबारे अवलोकन गरेको छ। समिति सभापति रामहरि खतिवड़ाको नेतृत्वमा गएको संसदीय टोलीले बुधबार गरेको अनुगमनबाट सोचेभन्दा राम्रो प्रगति हासिल भएको निष्कर्ष निकालेको हो भनेर यो द्रुत मार्गको कुरा रहेछ। काठमाडौँ तराई होला सायद। सहकारी नियमनका लागि स्पष्ट मापदण्ड बनाउन माग गरिएको रहेछ। सरकार र निकायहरूले सहकारी नियमनका लागि स्पष्ट मापदण्ड बनाउन सरकारसँग माग गरेका छन् भनेर भनियो। राष्ट्रिय सहकारी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत बद्री कुमार गुरागाई, राष्ट्रिय सहकारी महासंघका वरिष्ठ उपाध्यक्ष रमेश पोखरेल, नेपाल कृषि सहकारी केन्द्रीय संघका अध्यक्ष खेम पाठक लगायतका सहकारी क्षेत्रको नियमनका लागि ऐनमा गरिएको व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न पनि सरकारलाई सुझाव दिएका छन् भनेर हिजो ठुलो कुरो गरेछन्। क्षेत्रै डुबाए डाँगे डाँगाहरू। ल अब जाउँ कहाँ भन्दा नयाँ पत्रिका दैनिकको आजको पहिलो खबर, काङ्ग्रेस उपसभापति गुरुङसँग सिआइबीको 5 घण्टा बयान भनेर मितेरी सहकारी ठगी प्रकरणको कुरा रहेछ। अब दोषी दिएको भने च्याप्प, नभए झ्याप्प। सरकारकै संरक्षणमा उद्योगीले बक्यौता नतिरेपछि सर्वसाधारणको पनि महसुल नतिर्ने चेतावनी, लाइन काट्न आउने प्राधिकरणका कर्मचारीलाई सर्वसाधारण ग्राहकको चेतावनी, उद्योगीबाट अर्बौं बक्यौता उठाएपछि मात्रै हामी कहाँ असुल उपर गर्न आउनु। यो कसले चाहिँ भन्छ हो? त्यत्रो त्यो पुरै त्यत्रो त्यो जरिवाना हेऱ्यो भने 7,000 जरिवाना विद्युत प्राधिकरणले लिन्छ। बिजुलीको पैसा बरु पहिलेतिर त बरु 2-3% छुट पाइन्छ। नचाहिने कुरा गरेर कुलमाले राजनीति गरे भनेर अघिदेखि समाचारदेखि देखिएको छ। सत्य हो कि हो कि भन्नेतिर लाग्दैछ। उपत्यकाका 3 जिल्लाको तथ्याङ्क भनेर आएको रहेछ। यो तथ्याङ्क हो मोटरसाइकल चोरीको। यदि तपाईँ पनि मोटरसाइकल चोर्दै के अरे मोटरसाइकल चढ्नुहुन्छ भने मोटरसाइकल चोरीको घटनाबाट नजरअन्दाज गर्न सकिँदैन। पछिल्लो 4 महिनामा हराए 727 मोटरसाइकल, भेटिए जम्मा 174वटा मात्रै। प्रहरी भन्छ सवारी धनी आफै चलाक हुनुपर्छ, प्रहरी भनेको हामी हेर्नका लागि मात्रै हो भनेर भनेछन्। 727वटा हराउँदा जम्मा 174वटा भेटिए। गाह्रो छ हेर्नुहोस्, मोटरसाइकलमा आवश्यक सुरक्षा संयन्त्रहरू जडान गर्नुहोला, जहाँ पायो त्यहीँ छोडेर नहिँड्नु होला। ह्यान्डल लक भने त केही पनि रहेनछ, एकै सेकेन्डमा प्याट्ट। यो कुनमा छ भने यो नयाँ पत्रिका दैनिकमा लेखिएको समाचार हो। मोटरसाइकलका चोरीका घटना अत्याधिक बढेका छन् पछिल्लो पटक भनिएको छ। अब नागरिक दैनिक हेरौँ। सहकारी ठगी प्रकरणमा आज पनि लामिछानेसँग बयान लिँदै भनेको रहेछ। राष्ट्रपति सभापति रवि लामिछानेसँग आज पनि बयान लिँदैछ। मङ्गलबार रूपन्देही ल्याइएका लामिछानेसँग बुधबार 8.5 घण्टा लामो बयान लिएको थियो, तर बयान नसकेकोले आज बिहान 10 बजेदेखि फेरि लामिछानेसँग बयान लिने प्रहरीले जनाएको छ। मङ्गलबार बुधबार गरी 13 घण्टा लामो बयान लिएको थियो। गोर्खा मिडिया नेटवर्क मार्फत सुप्रिम सहकारीको रकम अपचलन गरेको सम्बन्धमा जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले बयान लिइरहेको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका प्रमुख प्रेमराज पौडेल, इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी विनयराज पण्डित सहित अनुसन्धान अधिकृतहरूले लामिछानेसँग बयान लिएका हुन्। उहाँसँगको बयान करिब करिब सकिएको छ, बाँकी भोलि बिहिबार लिनेछौँ। जिल्ला न्यायाधिवक्ता पौडेलले भन्छन् लामिछानेको बयान सम्भवतः आज सकिने उनको भनाइ छ भनेर बिहिबार आज सकिने कुरा रहेछ। अब जाउँ डेङ्गु। डेङ्गुले शाखाहरू बिस्तारै हटाउँदै गएको छ भनेर भएको थियो भने यो सम्पादकीय आएको रहेछ अन्नपूर्ण पोस्टमा। डेङ्गु सङ्क्रमणको डर कहिलेसम्म हो भनेर भनिएको छ। बिस्तारै घट्दै गएको त देखिएको छ डेटाहरूमा। डेङ्गु सङ्क्रमणबाट यस वर्ष 22,000 भन्दा बढी व्यक्तिहरू प्रभावित भएका छन्। मुलुक 76 जिल्ला मुलुकमा मुलुकका 76 जिल्लामा फैलिएको संक्रमणबाट 11 जनाको ज्यान गइसकेको छ भने डेङ्गु प्रभावकारी नियन्त्रण नहुँदा, उपाय अपनाउन नसक्दा हरेक वर्ष डेङ्गुको संक्रमणको सकस झेलिरहनु पर्ने विडम्बना छ भनेर सुरुवात गरिएको छ। सम्पादकीय अन्नपूर्ण पोस्टमा छ, पुरै पढ्नलाई समय भएन, मैले जेन तेन पढेर सकेँ। अब कान्तिपुर दैनिकतिर लाग्छु। कान्तिपुर दैनिक भन्छ नेपाल अन्डर 19 महिला विश्वकपमा भनेर भनेको छ भने लोक रिजाई र भ्रामक सूचनाले लोकतन्त्रमाथि चुनौती भनेर कान्तिपुरलाई कम्ता पिर परेको छ। टिकटक र यो चलेर हुनु भएको छ, के गर्ने अब टाउको फुटाएर भएन, गाह्रो छ नि, कसैले पत्याउँदैन समाचार लेखेको, जम्मैले कुरी कुरी भन्छन्, हेर्नुहोस् बडो गाह्रो छ कान्तिपुरलाई। लोक रिजाई र भ्रामक सूचनाले लोकतन्त्रमाथि चुनौती भन्ने शीर्षकमा कान्तिपुरले पहिलो पृष्ठमा बक्स न्युज बनाएको रहेछ। राजनीतिक दलका नेतृत्वले पुरातन सोच र यथास्थितिवाद नै मुख्य समस्या हो भनेर उसले अझै राजनीतिक दललाई दोष दिइरहेछ। लोकतन्त्रले मात्र समाजलाई एक ढिक्का राख्छ भनेर सत्यार्थी भन्ने व्यक्तिले भन्नुभएको छ, यो कुरा पनि लेखिएको छ। थप जिम्मेवार पत्रकारिताको खाँचो छ भनेर भनेका रहेछन्। ठुल्ठुला कुरा गर्ने सब डलरे साहुहरू रहेछन् अगाडि, यसो अनुहार हेर्दाखेरि चोराएका खन्तीहरू। किन उदाउँछन् पपुलिस्ट नेता भन्ने विषयमा पनि हिजो यो कुरा भएर छ। अमेरिका, भारत लगायतका मुलुकमा लोक रिजाइको राजनीतिमा उभर आएको भारतीय राजनीति शास्त्री प्रताप भानु मेहताको भनाइ छ भनेर त्यो हिजो कान्तिपुर कन्क्लेभको कुरो हो, यो कुरो पढेर सकियो। स्थानीय जागेपछि बदलिएको बन्दीपुर भनेर यदि बन्दीपुर कोही जानुभएको छ भने त्यहाँको अवस्था, त्यहाँको सबै कुराहरू स्थानीयहरू जागेर बनेको हो भन्ने कुराहरू यो लेख पनि कान्तिपुरमा आएको छ। सामूहिक सञ्जाल प्रयोगको साक्षरता बढाउनमा जोड दिएको छ। यो हिजो भएको त्यही कान्तिपुर कन्क्लेभमा भनेछन् कसले भने गोपाल हमाल, रजनीश भण्डारी, शान्ता नेपाली, सञ्जय सिलवाल गुप्ता र पिटर गिलले भनेका रहेछन्। यो कुरा पनि छ। गल्ती ढाकछोप गरेर बसिरहे दुर्घटना हुन सक्छ भनेर मने प्रचण्डले भनेका रहेछन्। यो पनि कान्तिपुरको शीर्षक बनाएको छ। हिजो कान्तिपुरले खुब यिनीहरूको हिमसिम बढाएको छ कान्तिपुर र प्रचण्डको, के हो बुझ्न गाह्रो छ। मनाङे प्रकरण र राजनीति अपराध छुट्याउने प्रस्थान बिन्दु बनोस् भनेर सम्पादकीय छ कान्तिपुरको भने ह्यारिससँगै हारेको समानता र अधिकारको लडाइँ भनेर इन्द्र अधिकारीले महिलाले हारे नि, सबैभन्दा बढी महिलामा के अरे विभेद चाहिँ अमेरिकामा छ भन्ने किसिमले लेख लेख्नु भएको रहेछ। के हेर्नु अब नेपाल आएर लाद्ने हुन्, आफू कहाँ कहाँ गर्छन् र। धमिरा लागेको राजनीति भन्ने विषयमा यी तीनजना राष्ट्रसभा सभापति लामिछाने, दीपक मनाङे र यी लीला वल्लभ अधिकारी तीनजनाको फोटोसहित सम्पादकलाई चिठी पनि आएको रहेछ। मुलुक कानुन र संविधानबाट शासित हुनुपर्छ भनेर प्रकाश लेख लेख्नु भएको छ कान्तिपुरमा भने जुन नेपाल हामी बनाउँदैछौँ भनेर डेडलाइन तराईको चन्द्रकिशोरको लेख छ। लोक रिजाई र भ्रामक भन्ने विषयमा कान्तिपुर कन्क्लेभमा जम्मै ठुल्ठालोहरू बसेर कुराकानी गरेको फोटो पनि भित्री पृष्ठमा रहेछ। राजनीतिक परिवर्तनले चाहेका विषय नीतिले समेट्न नसक्दा समृद्धिमा ढिलाइ भएको हो भनेर विनोद चौधरी र युवराज खतिवड़ाले भन्नुभएको छ। यो कान्तिपुरको अर्थ वाणिज्यमा हिजोकी कान्तिपुर कन्क्लेभकै कुरा हो। नाका जोड्ने सडकमा मुख्य तगारो बजेट अभाव हो भनेर भनिएको छ। 1.25 अर्ब ऋण लिएर पनि किसानलाई भुक्तानी दिन डिडिसीको कन्जुसाइ भनेर ऋण लिएर कहाँ कहाँ दियोस्, कसलाई खुवाओस्, गाह्रो छ त्यसलाई पनि। बिजुलीको बिल तिर्न उद्योगीलाई 15 दिनको समय छ भनेर कुलमानले भनेको कुरा पनि कान्तिपुरले अर्थ वाणिज्यमा लेखेको छ। नारायणगढ बुटोल सडक खण्ड विस्तारका ठेकदारलाई चेतावनी पत्र बुझाइयो भन्ने कुरा पनि कान्तिपुरमा लेखिएको छ। काङ्ग्रेस उपसभापतिसँग सिआइबीमा बयान, यो कुरा पनि कान्तिपुरभित्रै छ। भैरव लामिछानेको बयान आज पनि हुँदैछ भन्ने कुरा कान्तिपुरले जानकारी दिएको रहेछ। भने प्राइम कमर्सियल ब्याङ्कको 2080-81 को संक्षिप्त आर्थिक प्रतिवेदन भनेर यो सायद अडिटेड आएको हो कि कान्तिपुरको पुरै पृष्ठमा प्राइम कमर्सियल ब्याङ्कको रिपोर्ट आएर छ। 13 पेज नम्बर 13 मा छ, हेर्न चाहनेले हेर्न सक्नुहुन्छ। दशौं राष्ट्रिय खेलकुद घोषित मितिमा नहुने भन्ने कुराहरू पनि कान्तिपुरको खेलकुद पृष्ठमा छ भन्दै बीच पार्टीतिर लाग्छु। लगातार ओह्रालो लाग्यो सेयर बजार भनेर लगातार 2 दिनदेखि बजार ओह्रालो लागेको कुरा बीच पार्टीले लेखेको छ। कुलमान घिसिङले लगाए उद्योगीहरूलाई गम्भीर आरोप, दोहोऱ्याए आफ्नै पुरानो अडान भनेर यो हिजो भएको पत्रकार सम्मेलनको कुरा पनि छ। प्राइम कमर्सियल ब्याङ्कले बोलायो साधारण सभा, लाभांश पारित हुने भनिएको छ। प्राइम कमर्सियल ब्याङ्कले मङ्सिर 9 गते एक दिन बुक क्लोज गर्ने भएको छ। तदनुसार मङ्सिर 6 गतेसम्म कायम सेयरधनीले साधारण सभा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन् भने मङ्सिर 19 गते बुधबार आर्मी अफिसर्स क्लब भद्रकाली काठमाडौँमा 17औं वार्षिक साधारण सभा डाकेको छ। सभा बिहान 11 बजे सुरु हुनेछ। यो प्राइम कमर्सियल ब्याङ्कको समाचार हो। अब जाउँ क्लिक मान्डुमा। क्लिक मान्डुले के अरे यो कान्तिपुरले लामिछानेलाई लखेटे जस्तै क्लिक मान्डुले कुलमानलाई लखेटेको लखेटी छ। समाचारको शीर्षकबाट धेरै कुरा बुझिन्छ। लाइन काटेका सबै उद्योगमा प्राधिकरणले जोड्यो बिजुली भनेर सुरुवात गरिएको छ। यो समाचार क्लिक मान्डुबाट हो। त्यस्तै दोस्रो समाचार छ, धनगढी उडेको बुद्ध एयरको जहाजमा प्राविधिक समस्या, त्रिभुवन विमानस्थलमा आकस्मिक अवतरण गरियो भनेर यो समाचार आएको छ। धनगढी उडेको बुद्ध एयरको जहाजमा प्राविधिक समस्या देखिएपछि बीचबाटै डाइभर्ट गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक अवतरण गरिएको छ भनेर भनियो। बुधबार साँझ 6-7 बजे धनगढी उडेको 255 नम्बरको 9NAAP ATR जहाज डाइभर्ट गरेर बुधबार गरेर विमानस्थलमा आकस्मिक अवतरण गरिएको हो। यो जहाजको दायाँ इन्जिनमा समस्या देखिएपछि आकस्मिक अवतरण गरिएको बुद्ध एयरले जानकारी दिएको छ। ल, समस्या आयो, ल्यान्ड गर्यो, राम्रो भयो। आत्तिएका कुलमान उद्योगी र सरकारमाथि खनिए। ल, शीर्षक हेर्नुहोस् है त। आत्तिएका कुलमान उद्योगी र सरकारमाथि खनिए, पत्रकार सम्मेलनमा 41 मिनट के के बोले पूर्ण पाठ भनेर यो क्लिक मान्डुमा लेखेको छ। आत्तिएका कुलमान भनेपछि सरकारभन्दा ठुला छन् कुलमान भनेर रोबिन पौडेल लेखेका छन् क्लिक मान्डुमा। होइन हो, यो त लामिछाने लखेटे जस्तो भएन र भने जम्मै पत्रकारले क्लिक मान्डुका कुलमानलाई मात्र लखेटा छन्। अझै एक दर्जन उद्योगमा बिजुली जोडिएको छैन भनेर पनि देखिएको छ। यस्तो ताल छ। अरू कसैले उत्पादन गर्छ, कसैले उपभोग गर्छ, बिचा ल्याएर तालतम्य मिलाउनेले पनि बडो राज्य नै चलाए जस्तो कुरा गरे भन्ने हिसाबले समाचार लेखेको छ क्लिक।